चीनको औद्योगिक वृद्धि 4.4% छ। अनलाइनको बिक्री दर 14.3% बढेको छ। निकासी 0.4 प्रतिशतले वृद्धि भएको छ। यो सकारात्मक तथ्याङ्कले चीनको यो सफलता कसरी हात पार्यो? अरू सबै देश कोरोनाका अगाडि असफल भइरहेको बेला चीनको अर्थतन्त्र कसरी राम्रो भयो? सबैभन्दा पहिले कोरोना देखिएको चीनमा सुधारको काम पनि तत्कालै सुरु गरेको थियो। चीनले मार्चको अन्तिमतिरबाट अर्थतन्त्रको सुधारको काम थालेको थियो। कोरोना नियन्त्रणमा आएपछि लकडाउन हटाइएको थियो। उद्योग र पसल खुल्ला गरियो। विश्व नै कोरोना भाइरससँग जुधिरहेको बेला चीन सरकारले अप्रिल 8 देखि वुहानमा आंशिक लकडाउन समेत हटाएको थियो। जतिबेला चीनले लकडाउन हटाइरहेको थियो, त्यतिबेला विश्वका 186 देशमा कोरोना फैलिसकेको थियो। वुहानमा भएको लकडाउनका कारण जनवरीदेखि मार्चसम्म चीनको आर्थिक वृद्धिदर 6.8 प्रतिशतले गिरावट आएको थियो। यो सन् 1960 पछिको सबैभन्दा खराब अवस्था थियो। चीनमा लकडाउन भए पनि नाटकीय रूपमा सुधार आएको छ। चीनको तथ्याङ्क विभागका अनुसार देशको अर्थव्यवस्था फेरि राम्रो भएको छ। अप्रिलदेखि जुनसम्मको अवस्था हेरेर चीनका अर्थशास्त्रीहरूले अर्थतन्त्रमा सुधार निरन्तर हुने बताएका छन्। जेपी मोर्गन एसेट म्यानेजमेन्टका मार्सेल चलाउने अर्थतन्त्रमा निरन्तर सुधार हुने अनुमान गरे। एचएसबीसी बैंकले समेत चीनको अर्थव्यवस्थामा अर्को त्रैमासमा पनि आर्थिक वृद्धिदर 5.4 प्रतिशतले बढ्ने दावी गरेका छन्। त्यसपछिको त्रैमासमा 6.2% रहने बैंकले जनाएको छ। यो आधारमा पनि केही समयभित्रै चीनको आर्थिक वृद्धिदर कोरोना अगाडिको अवस्थामा आउनेछ। अर्थविदहरूका अनुसार चीनले अर्थतन्त्र तीव्र गतिमा सुधार गर्न सक्छ। एकातर्फ चीन सरकारले अर्थतन्त्र सुधारका लागि धेरै ठूला योजनाहरू अगाडि बढाएको छ भने अर्कोतर्फ प्रतिबन्ध हटाएपछि कोरोना संक्रमण पनि ज्यादै न्यून रहेको छ। कुनै संक्रमण देखिने बित्तिकै चीनले तत्कालै नियन्त्रणमा समेत लिइरहेको छ। चीनको परीक्षण क्षमता पनि ठूलो छ। वुहानमा केही दिनमै सबैजनाको परीक्षण समेत गराएको थियो। चीनमा आर्थिक गतिविधि निर्बाध चलेका छन्। रेस्टुरेन्टदेखि जिमसम्म भिडभाड छ। सबै विमानस्थलमा यात्रु भरिभराउ छन्। अर्थतन्त्र सुधारका लागि राज्यले अर्बौं रुपियाँ खर्च गरिरहेको छ। चीनले नयाँ आर्थिक रणनीति समेत अपनाउन थालेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले ड्युअल सर्कुलेसन आर्थिक मोडल सुरुवात गरेका छन्। चीनले निकासीका लागि स्वदेशी उत्पादनलाई निरन्तरता दिने र अर्थतन्त्रको अवस्थालाई परिवर्तन ल्याउन स्वदेशमै खपत बढाउन जोड दिइने रणनीति ल्याएको छ। विदेशसँगै स्वदेशी बजारमा पनि खपत बढाएर अर्थतन्त्रलाई बलियो बनाउने रणनीति चीनले लिएको छ। यद्यपि अहिले पनि चीन कम लागतमा सामान उत्पादन गर्ने भएकोले विश्वकै राम्रो कम्पनीको केन्द्रमा छ। चीनबाट उत्पादन भएका सामान अमेरिका र युरोपमा निकासी हुन्छ। विश्व बजारमा एकछत्र चीन विराजमान छ। तर पछिल्लो समयमा चीन र अमेरिका बीचको व्यापार युद्धले समेत केही फरक भने आएको छ। अमेरिका लगायत केही युरोपेली मुलुकले संरक्षणवादलाई कार्यान्वयनमा ल्याउन खोजेकोले समेत चीनले स्वदेशमै खपत बढाउने योजनालाई अघि सारेको हो। अमेरिका लगायत केही युरोपेली मुलुकले संरक्षणवादलाई कार्यान्वयनमा ल्याउन खोजेकोले समेत चीनले स्वदेशमै खपत बढाउने योजनालाई अघि सारेको हो।